नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज शेयर बजार भनौँ 5 दिन बन्द भएर खुलेको शेयर बजार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले दुई तिहाई नजिक चुनावमा दुई तिहाई नजिक सिट जितेपछि उच्च अङ्कले बढेको छ। हामीले आकलन गर्दै गर्दा रास्वपाले राष्ट्रिय राजनीतिमा एकछत्र राज गर्न लाग्दै गर्दा निर्वाचनमा दुई तिहाई हाराहारी बहुमत ल्याउँदै गर्दा कता जाला शेयर बजार भन्दै गर्दा पहिलो दिन कारोबार खुलेपछि 6% बन्द हुनसाथ 6%ले बढ्न साथ बन्द भयो। यसले अबको केही महिना वा केही दिन नेपालको शेयर बजार निरन्तर रूपमा बढ्ने, यस अगाडिको 3200 अङ्कको बिन्दु पार गर्ने, अझ त्योभन्दा माथि जाने हो कि भन्ने आकलनहरू सुरु भएको छ। विगत लामो समयदेखि थुप्रिरहेको 10 खर्बभन्दा बढी तरलता लगानी योग्य रकम शेयर बजारमा डाइभर्ट हुन नसक्दाखेरि बजार बढ्न नसकेको, लगानीकर्ताहरूमा अन्यलता हुँदा बढ्न नसकेको, नेपालको राष्ट्रिय राजनीति कता जाने हो भनेर अन्यल हुँदै गर्दा लगानीकर्तामा हौसला आत्मविश्वास आउन नसक्दा बजार रुमल्लिएको स्थिति थियो। तर फागुन 21 गते सम्पन्न चुनावमा रास्वपाले उत्कृष्ट उल्लेख्य जित हात पारेसँगै लगानीकर्ताहरू उत्साहित बनेका छन्, जसको रिजल्ट पहिलो दिन नै हामीले देखेका छौँ। अब भावी दिनमा नेपालको शेयर बजार कता जाला, कस्तो होला, रास्वपाले लिने नीतिहरूले शेयर बजारलाई कस्ता खालका प्रभाव पार्लान्, रास्वपा सरकार बनेपछि अर्थ मन्त्रालयमा को आउलान्, यसअगाडि नै घोषणा भएका स्वर्णिम वाग्ले आउलान् वा अन्य व्यक्ति आउलान्, स्वर्णिम आयो भने के होला, रास्वपाले लिने नीतिले कस्ता प्रभाव पार्ला शेयर बजारमा भनेर कुराकानी गर्नेछौँ। यसका निमित्त आज हामीसँग शेयर बजारका लगानीकर्ता र शेयर विश्लेषक छोटेलाल रौनियार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो चुनाव अगाडि चाहिँ अलि रुमल्लिएको स्थिति थियो, रुमल्लिँदा पनि शेयर बजार बढेको स्थिति थियो होइन? तर 5 दिन पछाडि चुनावको बिदा र केही अरू बिदासहित 5 दिन पछाडि खुलेको शेयर बजारमा हामीले 6%को वृद्धि देखियो होइन? शेयर बजार बढ्छ भन्ने त हामीलाई लागेको थियो, तर यति धेरै यति आकर्षक ढङ्गले बढ्ला भन्ने चाहिँ लागेको थिएन। यो सुरुमा चाहिँ जुन हामीले पहिलो कारोबार दिनमा देखियो नि, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
सिधा छ, मास साइकोलोजी एकदम जुन बलियो थिएन, कमजोर थियो। बजार त तपाईँको हेर्ने हो भने सबै इन्डिकेटरहरू, फिनान्सियल इन्डिकेटरदेखि लिएर हरेक कुराहरू एकदम ब्याज रेट, तरलता होइन, इन्फ्लेसन रेट 2.47, जिडिपी कुल ग्रास उत्पादन सबै राम्रो थियो। र तपाईँको राष्ट्र ब्याङ्कसँग 22-23 खर्ब डलर भनेको बिलियन डलर त्यति छ, 1.25 बिलियन डलरभन्दा बढ्दै रेमिटेन्स आइरहेछ होइन, 22-23 महिनाले इम्पोर्ट पुग्छ भन्ने कुराहरू त एकदम पोजिटिभ थियो। साँच्चै भन्यो भने त्यो सबै कुरा लिँदाखेरि 3200 इन्डेक्सभन्दा माथि जानुपर्ने त्यही बेला, तर मास साइकोलोजी कमजोर भएकोले चुनाव होला नहोला होइन, कहिले ओलीजीले बोलिदिने, कहिले मिडियाहरूमा नेगेटिभ कुराहरू आइदिने, विभिन्न कुराहरूले गर्दाखेरि बजार मास साइकोलोजी बलियो भइरहेको थिएन। शेयर बजारमा सबै कुरा एकातिर, मास साइकोलोजी कमजोर भयो भने होइन, अन्यलता, अनसर्टेन्टी, क्लाउडी कुराहरू मन पराउँदैन शेयर बजारले। अब यो चुनावपछि के भयो भने नचिताएको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भन्नु पर्यो होइन, उहाँहरूको चाहिँ जित हुन्छ भन्ने थियो, तर यस्तो ल्यान्डस्लाइडिङ होइन, दुई तिहाई होइन, दुई तिहाई उहाँहरूको डाइरेक्ट चुनावमा 125 आयो होइन, र समानुपातिकमा पनि उहाँले अब एब्सोल्युट मेजोरिटीलाई 59वटा भोट चाहिन्छ 184 पुर्याउनलाई होइन, तर उहाँको 64-65वटा समानुपातिकबाट हुन्छ भन्दाखेरि एब्सोल्युट मेजोरिटीभन्दा पनि माथि जाने भयो।
दुई तिहाई बहुमत आउला भन्ने देखिएको थिएन।
यो भनेको एक महिना सरकार बन्ने भयो होइन। र यही विषयमा तपाईँले एउटा जानकारी दिउँ, मैले यहाँ एउटा पेज लिएर आएको छु मैले है, यो तपाईँलाई काम लाग् एकदम इन्ट्रेस्टिङ छ भनेर। यो 2047 सालदेखि हाल अहिले सुशीला कार्की प्रधानमन्त्री होइन, हाल 2082 सालको यो 2047 र 2082 गर्दाखेरि 35 वर्षको दरमियानमा 30वटा प्रधानमन्त्री चेन्ज भएछन्।
82सम्म 30वटा प्रधानमन्त्री छन्।
30वटा प्रधानमन्त्री एक वर्ष सवा वर्ष, अब एभरेजमा गयो भने एक वर्ष 2 महिना 1 महिना पनि परेन होइन।
परेन।
अब उनीहरूले कसरी विकास गर्छन्, हामीले के आशा गर्छौँ उनीहरूसँग? यहाँ हामीले बोल्ने र हामी हावातालमा होइन, प्रमाणले बोल्छ नि त होइन।
त्यही त।
त्यस कारणले उहाँहरू त एक वर्ष 2 महिना 1 महिना भने उनीहरूको मन्त्रीको के ताल होला होइन, उनीहरू त आफै त्यहाँ आउने, पकेट भर्ने होइन, नचाहिने चाहिने काम गर्ने, आफूले बचाउने जोगाउने, यो बाहेक उनीहरूले तपाईँ हाम्रो देशको काम, जनताको काम केही गरेनन् होइन।
अन्यत्र सोच्नै सकेनौँ।
अब यो एकैपल्ट एक महिना ल्यान्डस्लाइड यो नेपालको हिस्ट्रीमा एउटा नभएको भनौँ न, यस्तो एब्सोल्युट मेजोरिटी नगरिएको आउँदा सर्च यहाँ तपाईँको 2047देखि 2082 35 वर्षको मैले डाटा हेरेँ होइन।
विश्वास नगरिएको।
र यसको मतलब के भन्दाखेरि यो आउँदाखेरि त लगानीकर्ताहरू त एउटा मानव नि, उनीहरूको पनि त ह्युमन नेचर छ बुझ्न। यो सबै कुराहरू बुझ्दाखेरि त्यसमा फेरि स्वर्णिम वाग्लेजी एउटा अर्थविद पनि हुनुहुन्छ होइन, विदेशमा पढ्नुभएको, विदेशमा धेरै काम गर्नुभएछ उहाँले। उहाँले सिधै पुँजी बजारलाई व्यवस्थित होइन, पुँजी बजार पारदर्शी होइन, पुँजी बजारले हामीले राम्रो गर्छौँ होइन, यसमा यो जति यो बदमासीहरू हुन्छ त्यो सबै ट्रान्सप्यारेन्ट गर्छौँ। यो कुरा बोल्ने बित्तिकै हामीले चाहेको त्यही हो।
यो अहिले चाहिँ बजार जस्तो हामीले बढ्ने अपेक्षा त गरेका थियौँ होइन, यो हदसम्म बढ्ला, 6% बढेर कारोबार नै बन्द होला होइन, यो चाहिँ हामीले सोचेका थिएनौँ।
लगानीकर्ताले। हजुर हजुर। आजको एक दिन, हजुर,
यसको रिजन चाहिँ जस्तो के कारण बजार बढ्यो?
आजको एक दिनको आजको लिउँ न, आज 11 बजे बजार खोल्यो, 11 बजेभन्दा पहिला प्री आइपिओमा 44 पोइन्ट बढ्यो।
हो
त्यसपछि खोलेको 11 बजे 1 मिनटमा तपाईँको सर्किट लाग्यो, 118-19 पोइन्ट बढेर त्यो सर्किट लाग्यो होइन, 20 मिनटको लागि बन्द हल्ट भयो।
हो
त्यसपछि फेरि खोल्यो, 1 मिनटमा फेरि सर्किट लाग्यो, 40 मिनटको लागि बन्द भयो। 40 मिनटमा खोल्ने बित्तिकै फेरि 1 मिनटको लागि 1 मिनटमा तपाईँको बजार बढेर 162 अङ्क बढ्यो, 2875मा कारोबार त्यो इन्डेक्स रोकियो र 51 अर्बको मात्र, 51 करोडको मात्र कारोबार भयो जम्मा होइन, 2875मा छ।
रोकियो, करोडको मात्रै।
भन्दाखेरि आजको जुन यो हाम्रो थियो, हामीले सोचेको भन्दा पनि फास्ट भयो। सर्किट लाग्छ भने हामीलाई थाहा थियो, एन्टिसिपेटेड थियो यो, तर यति छिटो एक एक मिनट एक एक मिनट जम्मा 3 मिनट कारोबार भयो होइन, 162 अङ्क बढ्यो, 51 अरबको कारोबार भयो, 2875मा भयो।
हो, यो वृद्धिलाई किन बढेको भन्दा मिल्छ? जस्तो रास्वपाले जितेर बढ्यो, बालेन प्रधानमन्त्री हुँदैछन् त्यो कारणले बढ्यो, रविले जित्दैछन् त्यो कारण बढ्यो, अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले आउने प्रक्षेपण भइरहेको छ, कुन कारणले बढ्यो?
हजुर, यो सबै कारण हो, सबै कारण हो।
सबै कारण।
किनभने लगानीकर्ताहरूको मनोबल जुन छ नि धेरै समयदेखि गुमाइराखे।
हो
मैले अघि नै भने अहिले जति फिनेन्सियल इन्डिकेटर छन् यो त हामीले थालमा दिएर राखिरहेछन्, त्यसमा यो एउटा परोसेको राम्रो कुराहरू आउने बित्तिकै एउटा क्लिक बाँकी थियो, त्यो क्लिक चाहिँ ठ्याक्कै सेन्टिमेन्टमा पर्यो।
हो, भनेको एउटा ट्रिगर चाहिएको थियो, त्यो ट्रिगर चाहिँ
ट्रिगर चाहियो, ट्रिगर हुने बित्तिकै तपाईँको लाइटर जलाउने बित्तिकै आगो लाग्छ नि, त्यस्तै भएको हो यो। र मलाई के लाग्छ भने आउने दिन पनि राम्रो छ, त्यस्तो छैन। किनभने उहाँहरू आउने बित्तिकै एउटा त्यत्रो दुई तिहाईको होइन एब्सोल्युट मेजोरिटी लिएर आएर अब हङ गभर्मेन्ट अथवा त्रिशङ्कु गभर्मेन्ट भन्छ त्यो बन्दैन होइन। अरूले कन्फिडेन्टमा लिएला भने त्यो बेग्लै कुरा हो होइन, तर उहाँहरू चाहिँ एकलौटी चलाउनु पाए कहीँ हुँदैन। र उहाँहरूको सुरुदेखि नै क्लियर कट छ, बालेन प्रधानमन्त्री, अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले।
हो, स्वर्णिम।
यो पहिलादेखि नत्र पहिला पहिला अरू अरूमा त हान्थाप हुन्छ नि, फलाना बन्ने सोर्स फोर्स लाउँछ, झगडा हुन्छ, यहाँ चाहिँ त्यो देखेको छैन।
हो, को बन्ने भन्ने हुन्थ्यो। हो
उहाँहरूको स्ट्रेट फरवर्ड क्लिन लाइनमा छ। त्यस कारणले यो कुराले पनि लगानीकर्ताहरूले मनोबल बढेको हो। मलाई के लाग्छ भने आउने दिन चाहिँ अब अलिकति जुन लगानीकर्ताले धेरै समयदेखि कुरिरहेका थिए होइन, बजार चाहिँ जुन 2800 3000 3200मा फसे थिए, जसको लगानीहरूमा अहिले पनि 15 खर्ब रुपियाँ त पुँजी बजारमा गुमाएछ भन्छु नि मैले, पैसा कहाँ गयो, हावाले उडेर गयो भन्छु म होइन, त्यो त अहिले पनि बाँकी छ नि।
हो
त्यसैले त कतिजनाले ब्याज तिरेको छैनन्, कतिजना साउ तिर्न सकेको छैनन्, ब्याङ्कको एनपिएल बढेछ होइन, र ब्याङ्कलाई पनि त समस्याहरू छ नि होइन।
हो,
हामीले गभर्नर साहबले पनि गएर यो कुरा गरेछौँ, उहाँले पनि अलिअलि खोक्लो पार्नुभयो होइन। भन्दाखेरि अब के समय आयो भने बजारलाई अब मुठी होइन बन्द गरेर एउटा औँला दुईवटा औँला खोलेर मुठी खोलेर फ्री इकोनोमी भनेछन् उहाँहरूले, स्वर्णिम वाग्ले उदार अर्थनीति होइन, र उहाँ अन्तर्राष्ट्रिय लेभलको त्यो एउटा विज्ञ पनि भएकोले अन्तर्राष्ट्रिय लेभलमा एउटा त्यो उहाँले फिनान्सहरू यिनीहरूमा एमबिए गरेको हुनाले, उहाँ पिएचडी गरेको हुनाले उहाँले चाहिँ यसमा राम्रो गर्छन् भन्ने हामीले विश्वास छ।
खुला उदार अर्थतन्त्र। यसलाई नि यो चुनाव हुनुभन्दा अगाडिसम्म जस्तो हामीले तीनवटा राजनीतिक दलको ट्रियोपोली देख्यौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी।
हजुर हजुर, हो हो
पालै पालो कहिले सरकार ढाल्ने, कहिले बनाउने, कहिले सरकार ढाल्ने, ओल्लो कित्ता पल्लो कित्ता होइन।
हो
यसबाट लगानीकर्ताहरू आजित भएका थिए होइन। यिनीहरूबाट चाहिँ लगानीकर्ताले एक हिसाबले भनौँ मुक्ति चाहेका थिए।
हो हो
त्यो मुक्ति चाहिँ अब चुनावले दियो, त्यस पछाडि उनीहरू चाहिँ उत्साहित भए।
हो,
त्यसरी पनि विश्लेषण गर्न सकिन्छ। जस्तो रास्वपा जित्नुभन्दा उनीहरू हार्नुको पनि एउटा रिजन हुन सक्यो नि त।
पक्कै हो। हामी त कस्तो लाग्छ भने हेर्नुहोस्, जेनजीको जुन आन्दोलन भयो पहिलो दिनको, त्यो आन्दोलनको उनीहरूको माग के थियो? स्वच्छ सुशासन, यहीँ काम गर्न पाओस्, यहीँ पढ्न पाओस्, यही हो नि होइन।
सुशासन, भ्रष्टाचार रोकियोस्,
होइन, यहाँ उनीहरू त्यस्तो नराम्रो केही पनि छैन, सेकेन्ड डेदेखि मारेपछि दुनियाँ भएपछि नै यो घटनाहरू भयो। अब त्यो जलाए यता जलाए त्यो विश्लेषण गर्न अब सरकारले गर्छन्, आयोगहरूले गर्छन्, त्यो हाम्रो छैन।
कार्की आयोगले गरेको होला।
तर उनीहरूको जुन माग थियो जायज माग थियो र पहिलादेखि नै उनीहरूको सुरुदेखि नै हामीले हेर्दाखेरि त्यो उनीहरूको माग त मेरो पनि माग हो, त्यो उनीहरूको माग मेरो बुवा बाजेहरूको पनि माग हो, आमाहरूको पनि माग हो त्यो, होइन?
हो त।
जेनजी युवा पुस्ताहरू मात्र देखे, तर त्यसको पछाडि त सबै छन् नि, बुवा आमाहरू सबै छन्, होइन?
अहिले चुनावले पनि त्यो देखाइरहेछन् भन्ने।
चुनावले विदेशमा तपाईँको त्यत्रो मिडियाहरू छ, मिडिया बन्द गरिदियो, याद गर्नुहोस् त, त्यहाँदेखि ट्रिगर भएको हो नि यो, होइन? यो आजभोलिको जमानामा एकदम कस्तो भन्दाखेरि एउटा हुन्छ नि आफूले कन्जर्भेटिभ, होइन, सिमसिम बाजाको पालो, आदम बाजेको पालोको जमानाको विचार गरेर खुलेको विचारहरू चलेर चल्दैन। आजभोलि चाहिँ इमिडिएट डिसिजन गर्नुपर्छ, के हो वास्तविकता डिसिजन गर्नुपर्छ। यस्तो मास मिडिया दुनियाँ छ, संसारले हेरिरहेछ, इन्टरनेटको जमाना छ, होइन? तपाईँले एउटा हाच्छिउँ गरे पनि तपाईँको इन्टरनेटमा आइदिन्छ राजनेताहरूको, होइन? राजनेताहरू नै भएनन् यिनीहरू के, यिनीहरू चाहिँ कस्तो भने आफै आफैमा अल्मेल। मैले भनिहालेँ नि तपाईँलाई, 35 वर्षमा 47 महिना, 47वटा
प्रधानमन्त्री 47 चोटि
30वटा प्रधानमन्त्री चेन्ज भयो, होइन? एक यहाँ हेर्दा 6 महिना, एक वर्ष 3 महिना, एक वर्ष 9 महिना यस्तै छन्, फेरि आफै पालो फेरिरहेछन्, होइन?
एकजना दोहोरिया तिरिया पाँचचोटि छचोटिसम्म भएका छन्। पाँचचोटिसम्म भएका छन्।
त्यहाँ हाम्रो हुन्छ नि पालो फेर्ने, त्यस्तै पालो फेरेर गरिरहेछन् यिनीहरू। एउटा जोक पनि थियो पहिला, म भन्छु, मैले पनि राखेको थिएँ फेसबुकमा, के भन्दाखेरि चुनाव गराउँदा यत्रो खर्च हुन्छ, होइन? प्रधानमन्त्री हुने त यही चारजना हो, देउबा, ओली, प्रचण्ड र माधव नेपालहरू, यिनीहरू नै हो नि, होइन? अब जब त्यत्रो खर्च हुन्छ, यिनीहरू नै प्रधानमन्त्री हुने हो भने पालो फेरेर लुडो खेलाउँ, जो जित्छ त्यही प्रधानमन्त्री।
किन चुनाव गराउने?
मैले जो गरेर राखेको थिएँ कि पहिला धेरै पहिला धेरै मान्छेले मन पराएको थियो भने मतलब अब त्यो सिचुएसनबाट त हामीले कति आर्जित भएर त्यो राख्यो होला, जनताहरू कति आर्जित थिए, होइन? होइन, फेरि हामीले नै भोट दिएछौँ उनीहरूलाई, हामीसँग अप्सन पनि थिएन, होइन?
त्यही त।
अप्सन पनि दिने कसलाई तपाईँ? कि आफ्नो मत चाहिँ चुप्लाएर बस्नुहोस्, थिएन।
भरपर्दो विकल्प थिएन।
अब thanks to राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरू आए, युवाहरू लिए, होइन? उनीहरू क्लिन आफ्नो राखे, त्यसमा राम्रो मान्छेहरू पनि छन् र उनीहरूको डिमान्डहरू पनि जुन जे राखेछन् उनीहरूले क्लियर कट उनीहरूको मेनिफेस्टोमा राखेछन्, त्यो अनुसार यदि काम भइदियो र त्यो अनुसार गभर्मेन्ट बनेर उनीहरू चलायो भने मलाई लाग्छ पुँजी बजार मात्र होइन, पुँजी बजार त एउटा माइक्रो लेभलमा भयो, होइन?
ओके। अहिलेको यो वृद्धि छ नि दाइ,
म्याक्रो लेभलमा समग्र अर्थ नि हाम्रो, जस्तै त्यसमा यो ब्याङ्कहरू आयो, उद्योग व्यापारहरू आयो, सबै आयो नि, होइन? कम्प्लिट म्याक्रो लेभलमा, माइक्रो होइन कि पुँजी बजार मात्र होइन कि समग्र अर्थतन्त्र नि राम्रो जान्छ जस्तो लाग्छ मलाई।
अहिलेको यो वृद्धि छ नि पुँजी बजारकै कुरा गरौँ होइन, जस्तो 6% बढेको छ पहिलो दिन नै, जितेको रिजल्ट अझै आइसकेको छैन।
हजुर हजुर हजुर।
यो चाहिँ कति दिन, कति महिना, कतिसम्म पुग्ला, अथवा यो एक हप्ताको मात्रै चाहिँ बबल्स हो कि?
मैले त्यसरी हामीले फोरकास्ट गर्नु हुँदैन। हामीले के देखिरहेका छौँ, पोजिटिभ लगानीकर्ताले चाहेको माग सम्बोधन भएछ, होइन?
पोजिटिभ देखियो।
अब केही सम्बोधन, जस्तै तपाईँले ब्याङ्कहरूले सेयर किनेर 6 महिनामा राख्नुपर्ने, पहिला महाप्रसाद अधिकारीमा त किनेर बेच्न पाइने, पछि उहाँले नि 1 वर्ष राखिदिनु भयो, बिगारिदिनु भयो।
हो, होल्ड गर्नुपर्ने भन्ने बनाउनु भयो।
अब सप्लाई आयो, डिमान्ड क्रिएट भएन।
हो।
ब्याङ्कहरूले किनेर हुन्थ्यो नि बिएफआइजहरूले। यो कुरामा हामी राष्ट्र ब्याङ्कमा हाम्रो विश्व पौडेल सरसँग राख्दाखेरि उहाँले चाहिँ 6 महिना गरिदिनु भएछ, होइन? तर मलाई लाग्छ उहाँले हटाउलान्, किनभने यसले तरलताको सम्बोधन हुन्छ। 2%मा रिपो गरेर लिनु पर्दैन, 2%मा ब्याङ्कले पनि घाटा छ, राष्ट्र ब्याङ्कले पनि घाटा छ। यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको नियमनमा बसेर त उनीहरूले गर्ने हो।
हो, हो।
त्यस कारणले यो कुराहरू सम्बोधन हुँदै जान्छ र अब यो उहाँहरूको आउँदाखेरि अर्थमन्त्री बन्लान्, अरू कुराहरू आउने बाँकी छ, त्यो अनुसार स्टेप बढ्दै जान्छ। यो क्रम विकास होइन, यो तरिकाले इभोल्युसन भन्छु के, थ्योरी अफ इभोल्युसन, क्रम विकास तरिकाले बढ्दै जान्छ यो र बजार चाहिँ राम्रै हुने। अब हामीले के रूपमा पनि हेरौँ भने साउथ एसियन कन्ट्रिजमा हाम्रो इन्डेक्स त धेरै तल हो नि, धेरै तल हो।
धेरै तल हो। हो।
र अहिले पनि होइन जेएनजी स्टक भन्छौँ, नचाहिने स्टकहरू 2000, 1500, 2200 पनि छ फ्रेङ्कली भन्ने हो भने।
हो त।
र राम्रो स्टकहरू ब्याङ्किङ सेक्टरहरू हेर्नुहोस्, अब एउटा इक्जाम्पलै लिउँ, अन्यथा नलिनु हामीले। नबिल ब्याङ्क 500 रुपियाँमा पाइरहेछ, होइन? आज अलिकति बढ्यो। उसको 36 अर्ब रुपियाँ रिजर्भ छ, होइन? 7-8 उसले अर्ब रुपियाँ कमाउँछ वर्षको, होइन?
हो।
र तपाईँ उसको 40-42 वर्षको हिस्ट्री हेर्ने हो भने 1 लाखको किता राख्ने, 1 लाख करोड, 1 लाख रुपियाँको सेयर राख्ने करोडपति भयो। त्यो सेयरको के हामीले 500 रुपियाँ पाउने सेयर हो र त्योभन्दा खराब सेयरहरू बढिरहेछ। त्यस कारणले अब चाहिँ के भने आफूले करेक्सन गरेर गोडमेल गर्ने, राम्रो कम्पनीहरू होइन बजारमा छ भने त्यसले गोडमेल गरेर आफूलाई आफ्नो हिस्सामा पार्न खोज्ने होइन, राम्रो कम्पनीहरू इपिएस राम्रो भएको, नेटवर्थ राम्रो भएको, बजार पनि नबढेको त्यस्तो कम्पनी प्रशस्त छन्। अहिले लगानी गर्ने त्यस्तो कम्पनीहरूमा हो, ताकि बजार बढ्यो बढ्यो, तर बजार बढ्छ केले घट्नलाई, घट्छ केले बढ्नलाई।
बढ्नलाई।
बजार घट्नु भनेको खुबी लिटी ब्युटी र यो सबै हो। तर के भन्दाखेरि हामीले त्यो टाइममा घटेको टाइममा कमसेकम त्यो कम्पनीले हामीले बोनस डिभिडेन्ड दियोस्, त्यस्तो कम्पनी हामीले किन्न सक्नुपर्छ होइन। हामीले एकैपल्ट बढ्छ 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 भनेर एन्टिसिपेसन गर्न जाँदैन। लगानीकर्ताले म के भन्छु, यही टाइम हो, अलिअलि ट्रेडिङ पनि गर्नुहोस्, अलिअलि लगानी पनि गर्नुहोस्, राम्रो कम्पनीहरू सेयर किनेर लगानी पनि गर्नुहोस्, धेरै बढ्छ भने आधी किता बेचेर भ्यालु इन्भेस्टमेन्ट पनि गर्नुहोस् होइन, प्रफिट पनि बुक गर्नुहोस्। र अब राम्रो नराम्रो कम्पनी भनेको ट्रेडिङ गर्ने हो त्यो होइन, ट्रेडिङ स्टकहरू बेग्लै हुन्छ, त्यो ट्रेडिङहरू गर्नुहोस्, कमाउने समय हो, हामीले कमाउनु पर्छ अहिले।
इन्भेस्टमेन्ट र ट्रेडिङका कम्पनीहरू छुट्याउनु पर्यो यो मौकामा।
छुट्याउनु पर्यो। एक्ज्याक्टली।
योभन्दा अगाडि हामीले 3200 अङ्कको बिन्दुसम्म शेयर बजार पुगेको देखेका थियौँ, त्यस पछाडि घटेर एकदमै तल आयो, 1800सम्म आयो, अहिले 2800मा छ होइन।
1800मा आयो,
त्यो 3200मा किनेका लगानीकर्ताहरूले आफ्नो रिकभर गर्नको निमित्त यो परिस्थिति कतिसम्म पुग्यो भने चाहिँ उनीहरूले आफ्नो रिकभर गर्न
तपाईँको यसैमा एन्सर 3200 त हाम्रो परल मूल्य थियो त्यो बेला, डाइरेक्ट 3200 देखियो, 3200 इन्डेक्समा किन्यो।
परल मूल्य थियो।
तर त्यो 3200 इन्डेक्समा 4 वर्षको जोड्ने ब्याज जोड्दाखेरि 4160 4200 जति हुन्छ, बजार।
पुग्नुपर्छ
अनि त्यो 3000 2800 3200मा किन्ने लगानीकर्ताहरूको पैसा फर्केर आउँछ। जुन 15 खर्ब रुपियाँ शेयर बजारबाट हराएछ नि, त्यो पैसा नआएसम्म बैंक, राष्ट्र बैंक र समग्र अर्थतन्त्रलाई पनि असर पारेछ यसले। माइक्रो लेभलमा शेयर बजार हो तर म्याक्रो लेभलमा इफेक्ट पारेछ यसले। त्यस कारणले के भन्दाखेरि त्यति पुग्नुपर्छ। तर हामी धेरै आशावाद पनि अहिले नहौँ। 3200 रेकर्ड केलाई तोड्नको लागि हो होइन।
तोड्नको लागि बन्ने हो।
3200 अङ्क भनेको त्यो एउटा ल्यान्डमार्क हो, तर ल्यान्डमार्क भनेको नतोड्ने कुरा छैन नि होइन, तोडिन्छ। त्यो समय आउँछ, समय बलवान हो, समयलाई let's wait for the right time होइन, आउँछ। एकैपल्ट हामी नहौस्यौँ। आज बजार बढ्यो, एकैपल्ट 3 मिनटको कारोबारमा जम्मा होइन 162 अङ्क बढ्यो होइन, 51 करोडको कारोबारमा। त्यस कारणले हामी एकदम हौसिन हुँदैन, we should be careful. बजार खोल्ने बित्तिकै हामीले अलिकति वाच गर्नुपर्छ, कतातिर मार्केट गइरहेछ। सर्किट लाग्न लाग्यो, धेरै बजार बढ्यो भने हौसेर किन्न हुँदैन। कुनै कम्पनीको आजै बढ्यो, एकैपल्ट बढ्यो, पछि त 500 रुपियाँ कम भएछ होइन, त्यही कम्पनीको आज नि, त्यस कारणले हामीले चाहिँ एकैपल्ट त्यसरी लाग्न हुँदैन।
आज पनि घटेको छ।
एउटा धैर्यता, दृढता, सङ्कल्पताका साथ हेरेर वाच गरेर एउटा म्याच्युरिटी हामीले दर्शाउनुपर्छ यहाँ होइन। बाढी आउँछ, ह्वाल, बाढीको बेग आउँछ नि, ह्वाल आउँछ जान्छ, फेरि स्थिर हुन्छ, जोगिन सक्नु पर्यो।
जोगिन सक्नु पर्यो।
बाढीमा हामी त्यो हुन डिसिजन लिन हुँदैन। यो बजार बढिरहेछ, यसमा अलिकति राम्रो राम्रो स्टकहरू लिउँ, गरौँ, बजार बढ्ने नै हो होइन, बजार राम्रो नै हुने हो, तर हामी एकैपल्ट आवेशमा आएर डिसिजन लिन हुँदैन,
आत्तिन र मातिन भएन। यसमा नि जस्तो रास्वपाले चुनावी बाचापत्र घोषणा गर्दै गर्दा 13वटा 14वटा बुँदामा उसले शेयर बजारप्रति आफ्नो धारणाहरू स्पष्ट पारेको थियो।
हजुर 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 हजुर
जस्तो इनसाइडर ट्रेडिङ रोक्छौँ होइन, अनि एनआरएनहरूलाई विगतदेखि नै भनेको थियो, तर त्यो कार्यान्वयन भएको थिएन।
हो हो
हामी चाहिँ ट्रेडिङको लागि उनीहरूलाई बाटो खुलाउँछौँ, इन्ट्राडे कारोबारलाई हामी गर्छौँ, लागू गर्छौँ, कम्युनिटी एक्सचेन्जलाई चाहिँ हामी कार्यान्वयनमा ल्याउँछौँ होइन। पहिला एकचोटि खुलेर पनि फेरि बन्द भएको थियो, त्यसलाई फेरि सुचारू गर्छौँ भन्ने लगायतका विषयहरू छ।
हजुर हजुर।
जस्तो पुँजी बजारप्रति रास्वपाको स्पष्ट धारणाका कारण पनि लगानीकर्ताले आँखा चिम्लेर विश्वास गरेका हुन्।
अब आँखा चिम्लेर त नभनौँ होइन, किनभने स्पष्ट उहाँहरूको आएछ। जस्तै तपाईँको एनआरएन र त्यससँगै एफडिआई भनौँ, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट होइन। एनआरएनलाई उहाँहरूले, मैले गभर्नरलाई पनि भनेको थिएँ त्यो बेला एकपल्ट प्रचार प्रसार हामीले एनआरएनको बाटो खोलिदियो भनेर, अनि म भेट्न जाँदाखेरि उहाँलाई भने तपाईँले बाटो खोलेको होइन, एउटा झ्याल खोल्नु भएछ, झ्यालबाट को आउँछ भने चोर डाँकाहरू आउँछ, ढोका खोल्नुपर्छ।
चोर डाका आउँछन्।
अनि उहाँले किन भन्दाखेरि मैले भने एनआरएन यहाँ आउनलाई तपाईँले उनीहरू फोरेन करेन्सी लिएर आउँछ भने कमाएपछि फोरेन करेन्सीमा लान दिनु पऱ्यो नि, त्यो त तपाईँले खोल्नु भएको छैन।
पर्यो।
त्यो नखोलेसम्म एनआरएन आउँछ। अहिले कसैले कोही कोही लगानी गराएछ, मैले चिन्नेहरू पनि आफ्नो छोरी बेटी रिलेटिभहरूको नाममा पैसा लिएर आउँछन्, फोरेन करेन्सी यहाँ साट्छन्, रिलेटिभको नाममा लगानी गर्छन्, अनि लानु पऱ्यो भने हुन्डी मार्फत लान्छन्। चोरको बाटो त तपाईँले नै बनाउनु भएछ, तपाईँले खोलिदिनुहोस् न।
हुन्डी मार्फत
र उहाँ राष्ट्र ब्याङ्कले मात्र गरेर हुँदैन, यो मन्त्रीमण्डलबाट पास हुनुपर्छ। राष्ट्र ब्याङ्कले फोरेन करेन्सीको जुन एउटा छ त्यो बनाइदिनुपर्छ। त्यसपछि एनआरएनहरू आउँछ। हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझ्नु पर्यो, बोलेर मात्र हुँदैन। र यो साइबर क्राइमको कुराहरू जुन छ, हामी 10 वर्ष अगाडिदेखि सेभोनमा, तपाईँले पनि थाहा होला, सेभोनमा नेप्सेमा हरेक ठाउँमा हामी कराउँछौँ, आजसम्म भएको छैन। साइबर क्राइम त गरिरहेछन्, सर्कल ट्रेडिङ भइरहेछ होइन, किनबेच त्यहाँ यति बढाइदिन्छु उति भिडियो छ, समाट्न चाह्यो भने त अहिले पनि समाट्न सकिन्छ होइन।
भइरहेको छ।
तर के भन्दाखेरि अब उहाँहरू आउँदाखेरि साइबर क्राइम जस्तै 4 घन्टाको म त उहाँले के भन्छु भने म एकपल्ट भेट्न पनि जान्छु होला स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि उहाँले गएर टाइम दियो भने म गएर केही सुझावहरू म त प्रश्न दिन्छु। तपाईँ त्यो सर्कल ट्रेडिङहरू बदमासी रोक्ने 4 घन्टा जुन लाइभ ट्रेडिङ हुन्छ त्यो लाइभ ट्रेडिङ तपाईँ सेभोनबाट नेप्सेबाट त्यो हेर्ने गरिकन एउटा रुम बनाइदिनुहोस् न, त्यहाँ आइटीको मान्छेहरू राखिदिनुहोस्, एक्सपर्टहरू राखिदिनुहोस्, त्यहाँ तुरन्तै समाट्छ, साइबर क्राइम त्यसै रोक्छ। अनि साइबर क्राइम गर्नेहरू बोल्ने, मनपरी गर्ने, भिडियो राखिदिने, यिनीहरूलाई त तुरन्तै समाटेर कारवाही गर्नुहोस् न।
त्यसरी
अर्थ त्यो यो ठुलो आर्थिक क्राइम हो।
हो त।
अमेरिकातिर हुँदाखेरि त्यस्तो 10 वर्षसम्म जेल राखेको छ, मलाई थाहा छ।
हो
एकजना के गुप्ता भन्ने मान्छेले अलिकति यस्तै साइबर क्राइमहरू गर्दा 10 वर्ष जेल आएर कति मिलियन डलर फाइन गरेको थियो उहाँलाई। त्यस कारणले यो कुराहरू उहाँले सजेसन दिनुपर्छ। र पुँजी बजारको उहाँले विकास विस्तार व्यवस्थित जुन तपाईँको IOSCO International Organization of Security Exchange, यो यसको हेड अफिस चाहिँ स्पेनको राजधानी मेड्रिडमा छ, यसको एसोसिएट मेम्बर हो सेभोन।
म्याड्रिडमा छ। हो
र उसको काम कर्तव्य के हो भन्दाखेरि पुँजी बजारको विकास विस्तार व्यवस्थित गर्नु, लगानीकर्ताहरूको हकहित गर्नु, अरू छ होइन, त्यही अन्तर्गत उहाँले बोलेको हो। र हामीले पनि सधैँ त्यही अन्तर्गत बोल्ने भएकोले उहाँ र हामी ह्यान्डसेक गर्ने हो होइन, लगानीकर्ता र यो राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी अर्थमन्त्रीज्यू ह्यान्डसेक गरेर हाम्रो सल्लाह सुझाव साझेदारीको रूपमा हामी अगाडि बढ्ने हो भने पुँजी बजार चाहिँ उहाँले जिडिपी के अरे यो हाम्रो जुन छ यो सबै हाम्रो 100 खर्बको 100 बिलियन डलरको जुन बनाउने भन्नुभएछ नि, जबसम्म यो पुँजी बजार माथि जाँदैन नि, हाम्रो पुँजी बजार त अहिले 60-65 खर्बको हुनुपर्ने, 15-20 खर्ब हरायो नि, अहिले पनि 45-47 खर्बमा छ।
हो साझेदारका रूपमा अगाडि बढ्ने हो, अर्थतन्त्र बनाउने भनिएको छ। हो हो
त्यत्रो राइट आयो, त्यत्रो बोनस आयो, 3200 पुग्दाखेरि 45-46 खर्बको थियो होइन।
हो
तर त्यसपछि के भने गुम्यो, बजार घट्यो, घट्दाखेरि अर्थतन्त्र खुम्च्यो, सबै आयो। र त्यसपछि राइट बोनस र आइपीहरू आउँदाखेरि त्यो जुन हेर्दाखेरि त 65 खर्बको यो मार्केट हुनुपर्ने, जिडी हुनुपर्ने।
थपिएको सेयरहरूको मूल्य त भनेको जिडिपी भन्दा माथि हुनुपर्ने हो।
अब यो उहाँहरूले यो कुरा बुझिदिएर होइन गरिदियो भने मलाई के लाग्छ भने बजार चाहिँ एकदम राम्रो हुन्छ। बुझ्नु पर्यो, सूक्ष्म तरिकाले पेनिट्रेट गर्ने तरिकाले बुझ्नु पर्यो। जसरी स्वर्णिम वाग्लेजी पेनिट्रेट तरिकाले बोल्नुहुन्छ नि, हामी पेनिट्रेट तरिकाले नै उहाँले सुझाव दिन्छौँ।
हो
मलाई जहाँसम्म लाग्छ अब यो उहाँले बुझिदिएर यसलाई एडप्ट आत्मसात गरेर नियम लगा कार्यान्वयन गरिदियो भने त्यो कार्यान्वयन गर्ने ठाउँ त सेभोन होइन, त्यसपछि नेप्से फ्रन्टलाइनर, त्यसपछि सिडिएससी, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय हो।
कार्यान्वयन गर्नुभयो भने नेप्से, राष्ट्र ब्याङ्क,
यो सबै मिलेर एउटा निर्णय गरिदियो भने कति कुराहरू त सेभोन अहिले पनि पेन्डिङ छ नि।
हो
24 बुँदा उहाँले यो जुन हाम्रो 5 जना त्यसमा मागेको थियो नि सुझाव, हाम्रो रूपेश केसीको त्यसमा हामीले गरे पनि सुझाव, त्यो कति त आउनै बाँकी छ होइन।
हो
त्यो कुराहरू उहाँले कार्यान्वयन गरिदियो, अरू के कुराहरू बाँकी छ उहाँहरूले बुझेर अलिकति गरिदियो भने मलाई लाग्छ पुँजी बजार चाहिँ एउटा ल्यान्डमार्क सुधार ल्यान्डमार्क त्यसमा जान्छ।
सुधारतर्फ जान्छ। अहिले राष्ट्र ब्याङ्कले धेरै चिज भनेको छैन, बजारमा जे समस्या छ, जे योभन्दा अगाडिको सरकारले गर्छु भन्दै थियो, जस्तो एनआरएनलाई नेपालमा लगानीको वातावरण बनाउँछु शेयर बजारमा भन्ने त नयाँ होइन, पुरानै हो, तर यिनीहरूले एडप्ट गरिदिए होइन,
हजुर, यो त हामी 14 वर्षदेखि थाहा छ र सेभोनको वार्षिक नीति कार्यक्रममा हरेक वर्ष पर्छ।
हरेक वर्ष पर्छ। अनि इन्ट्राडे बनाउँछु भन्ने पनि नयाँ होइन, कमोडिटी त हामीले पहिला सञ्चालन गरेर फेरि बन्द गरेका। जस्तो रास्वपाले जति नीति ल्याएको छ नि बजारमा चलिरहेको छ, तर त्यो कार्यान्वयन गएको छैन। हामी यसलाई कार्यान्वयन गर्छौँ, महत्त्वाकाङ्क्षी त बनेको छैन। यसलाई रास्वपाले जति लियो त्यो इनफ छ अथवा अझै थप्नुपर्ने छ?
होइन, अरू पनि छ। अब उहाँहरूले गर्दै गर्दाखेरि त्यसको बिचमा के के हुन्छ हामी हेर्छौँ होइन। हामी त लबी गर्ने हो, हाम्रो त्यहाँ गएर एडभोकेसी गर्ने हो होइन।
हो
पुँजी बजारमा यो कमी छ, यो गरिदिए राम्रो हुन्छ, त्यो त हामी निरन्तर चलिआउने हो। अब यसमा तपाईँले यो जुन छ नि एउटा टुल्सहरूमा तपाईँले इन्ट्राडे मात्र भन्नुभयो, त्यसमा सर्ट सेल छ, अप्सन छ होइन, त्यो कुराहरू छ।
सर्ट सेल
त्यस्तै तपाईँ कमोडिटिज मार्केटहरू छ होइन।
हो
आजभन्दा 3 वर्ष अगाडि साउथकै पालोमा तपाईँको यो हामीले एक दिन ट्रेनिङ क्लास लिएको थियौँ त्यहाँ लिएर आउने भनेर एक दिनको हाम्रो पुरा गोष्ठी नै भएको थियो त्यहाँ नेप्सेमा, होइन, कार्यान्वयन भएन होइन।
ओके, तर कार्यान्वयन
धेरै कुराहरू छ, एसएमएको कुराहरू छ होइन। अब नेप्से तपाईँको यो प्राइभेटाइजेसन अलिकति पब्लिक र पिपिपी गर्ने भन्ने कुरा छ, 30% दिने भन्ने पुनर्संरचना गर्ने।
हो, पुनर्संरचना गर्ने भन्ने कुरा छ। नेप्से 30 कुरा उस्तै अड्किराखेको छ
अब नयाँ स्टक एक्सचेन्जको कुराहरू पनि छ। उहाँहरूले अब पहिलाको घोषणामा त नयाँ स्टक एक्सचेन्ज भनेर रापसले राखेको नै हो, तर तपाईँको संसदमा बोल्दाखेरि उहाँको एकजना मान्यले यसको अगेन्स्टमा बोलिदिनु भयो, नाम लिन सोभिताजी होइन, उहाँले बोलिदिनु भयो।
रासोपाले, नाम लिन्न।
यसमा त म च्यालेन्जै गर्छु, तपाईँको जुन यो मेनिफेस्टोमा राख्नुभएको सही हो कि त्यो एउटा सांसदले बोलेको गल्ती सही हो होइन, यस विषयमा डिस्कस गर्न तयार छु भनेर म एउटा इन्टरभ्यू नै दिएको थिएँ होइन।
संसदले बोलेको सही हो। हो
भनेर त्यसको जवाब आएन। हामी चाहिँ के भन्दाखेरि हामीले नबिराउनु नडराउनु र हामी प्रष्ट वक्ता हुनुपर्छ। ब्लाइन्डली हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गर्नु पनि हुँदैन, तर हामीले बोलेको कुरामा उहाँ एकदम जुन तरिकाले आइराख्नु भएछ, मलाई के लाग्छ भने हामी खुल्ला मनले हृदयदेखि हाम्रो कुरा राख्न पाउँछौँ, उहाँ सुन्नुहुन्छ, कार्यान्वयन पनि गर्नुहुन्छ भने म विश्वास लिएछु।
भनेपछि तपाईँ लगानीकर्ताका जो नेताहरू हुनुहुन्छ होइन, पुँजी बजार वृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ, यसलाई चाहिँ सबैको बनाउनुपर्छ भनेर जो लबिङ गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ रास्वपा सरकारसँग मिलेर काम गर्नुहुन्छ अथवा चाहिँ चेक एन्ड ब्यालेन्समा होइन तिमीहरूले चाहिँ यो गलत गर्यो, यो अब चाहिँ यसरी काम गर्नुपर्छ, कुन चाहिँ ढङ्गबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ?
हामी सिधा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँले रेगुलेट गरिदियो भने हामी पनि रेगुलेट गर्न चाहेको, पुँजी बजार रेगुलेट हुनुपर्छ।
ओके,
तर उहाँले कन्ट्रोल गर्न खोज्यो भने त्यहाँ हाम्रो फेरि कन्फ्लिक्ट हुन्छ।
कन्फ्लिक्ट हुन्छ। ओके,
त्यसमा चाहिँ अब हामी जे गर्नुपर्छ हामी गरौँला, तर उहाँसँग हामीले के चाहिराख्यो भने रेगुलेट गरिदिनुहोस्, पुँजी बजारलाई बढाइदिनुहोस् भनेको होइन, रेगुलेट गरेर नियम कानुन सरल गरिदिनुहोस्, सिम्पल गरिदिनुहोस्, पुँजी बजार मैत्री गरिदिनुहोस् होइन।
रेगुलेसन चाहियो,
त्यो गऱ्यो भने पुँजी बजार आफसे आफ्नो एउटा बाटो पानीको रूपमा बगेर आफ्नो जान्छ।
गतिमा जान्छ, कहिले बढ्ने कहिले घट्ने होला।
हो, त्यो त डिमान्ड सप्लाई अनुसार हो, त्यसमा नेचुरल कुरा हो, हामीले त्यसमा इन्टरफेयर गर्नु हुँदैन होइन।
हो
तर कृत्रिम तरिकाले बढाउने, कृत्रिम तरिकाले घटाउने, सर्कल ट्रेडिङ गर्ने, यस्तो त उहाँले भन्नुभएछ नि, हामीले चाहिँ यसले कन्ट्रोल गर्छौँ भनेर, त्यो त रेगुलेट गर्ने हो नि, कन्ट्रोल पनि होइन, त्यो रेगुलेट गर्ने हो।
रेगुलेट गर्ने
त्यो कुरामा हामीले चाहिँ एकदम सहमत छौँ। हामी चाहिँ उहाँलाई thank you भन्छौँ यसको लागि होइन, र हामी चाहिँ हातेमालो गरेर अगाडि बढ्छौँ। र ल मैले भनिहालेँ, आजभोलि म के विचार गर्छु भने यो धेरै हल्ला गरेर सडकमा आन्दोलन गरेर काम छैन, लबी गर्ने, आफ्नो कुरा राम्रो गरेर राख्ने, उहाँहरूले बुँदागत राख्ने, बुझाउन कोसिस गर्ने हाम्रो एङ्गलबाट र पुँजी बजारको एङ्गलबाट उहाँले बुझ्छन् जस्तो लाग्छ मलाई होइन।
हो,
र पुँजी बजारले आउने दिन त मलाई लाग्छ एउटा राम्रो स्वर्णिम युग, गोल्डन इरा जस्तो लाग्छ मलाई।
स्वर्णिम युगको सुरुवात हुन्छ भन्न मिल्यो होइन। ओके, जस्तो यति बेला रास्वपाले 2/3 बहुमत हाराहारी ल्याएको छ, रास्वपामा तपाईँहरूको मित्र लगानीकर्ता एकजना हुनुहुन्छ हरि ढकाल होइन, जस्तो उहाँ सांसद बनेर संसद छिर्दै गर्दा उहाँले पुँजी बजारको बारेमा लबिङ अथवा कुराकानी गर्दै गर्दा जस्तो एज अ लगानीकर्ता, एज अ उहाँलाई सांसदका रूपमा तपाईँले हरि ढकाललाई दिने सुझाव अथवा उहाँबाट गर्ने अपेक्षाहरू?
हजुर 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 हजुर। फर्स्ट कार्यकाल जुन भयो नि उहाँको, हामी अपसेट छौँ उहाँसँग, मेरो डिस्कस पनि भएको थियो।
चित्त दुखाइ छ।
डिस्कस पनि पुँजी बजारले उहाँले एउटा सिङ्का पनि भाँच्नु भएन, हल्ला गरेर के गर्ने होइन। त्यो बेला धेरै लगानीकर्ता साथीहरू लागे, हेल्प गरे, दुनियाँ गरे। हामी योपालि साइलेन्ट बस्यो, त्यही पनि जित्नुभयो उहाँ, त्यहाँ राष्ट्र स्वतन्त्र पार्टीको लहर थियो, जित्नुभयो होइन।
ओके, जित्नुभयो।
अब कमसेकम सचेर आओस् उहाँ होइन, हातेमालो गर्न हामी तयार छौँ होइन। हामी चाहिँ के भन्दाखेरि पुँजी बजारको लागि होइन राति बिहान भन्दैनौँ। म इमर्जेन्सी वार्डमा पनि छु भने, बेडमा छु भने पुँजी बजारको विकास विस्तारको लागि उठेर आउँछु म।
उहाँले सुझाव माग्नुभयो भने तयार।
सुझाव माग्न, राम्रो काम गर्ने हो भने बाचा गर्ने हो। र पुँजी बजारले हामीले चाहिँ पहिला जे गरी गरी ठिकै छ, अब हामी लाग्ने हो, कुराहरू सुन्ने हो भनेर गऱ्यो भने म चाहिँ तयार छु। मैले हामीले के प्रब्लम, हामी इगो छैन, केही छैन। पुँजी बजारको लागि हातोमालो गरेर मैले एकजना इगो लिएर पुँजी बजारले बन्धक बनाउनु भनेको अपराध हो, म गर्न दिँदैन, म पनि गर्दिनँ, गर्न पनि दिँदैन होइन, चाहे जोसुकै होस्।
हो
म चाहिँ जो अब पहिला हरिजीले नै गर्नु, म उहाँको विरोधमै बोलेँ होइन।
हो,
उहाँले जुन सोभिताजीले संसदमा त्यसको भोलिपल्टै गएर इन्टरभ्यू दिएँ मैले सिधै। मैले रविजीलाई नै भनेँ, तपाईँको मेनिफेस्टोमा यस्तो छ, तपाईँको सांसद यस्तो बोल्नुभयो, अब यो बहसको विषय हो, म बहस गर्ने बेला हो, खास कुरा के हो, अब तपाईँले बोले मेनिफेस्टोमा राखेको सही हो भने किन बोल्नुभयो उहाँले?
खास नीति चाहिँ के हो? खास नीति के हो होइन? हो,
उहाँले बोल्नु भने तपाईँको सहमति छ कि होइन? यो कुरामा त बहस हुनु पर्यो। अब अहिले पनि जुन मेनिफेस्टोहरू जुन गर्नुभएछ, तपाईँहरूले बोल्नुभएछ, त्यसमा कसैले त्यहाँ संसदमा उल्टा बोलिदियो भने त यो लगानीकर्ताहरूको मनोबल कस्तो होला, पुँजी बजारप्रति कसो असर पर्ला त?
उल्टा बोल्यो भने
हामी त अलिकति एक्टिभ हुनु पर्यो र यो कुरामा सचेत पनि गर्नु पर्यो। उहाँले पनि गलत मानव हो, ह्युमन बिङ हो होइन। अब एउटा सांसद भनेको भगवानै होइन नि, उसँग इरर छुटपुट हुनसक्छ, गलत हुनसक्छ, तर हाम्रो काम चाहिँ
100% सचेत गराइराख्ने,
सचेत गराइराख्ने, सच्याउने, यही हो।
जस्तो अघि सुरुमा पनि अलिकति कुराकानी भएको थियो, प्रधानमन्त्रीमा बालेन्द्र शाह, अर्थमन्त्रीमा चाहिँ स्वर्णिम वाग्ले लगभग पक्कापक्की जस्तो चुनाव अगाडि होइन, चुनाव पछाडि बाचा फेरे, शब्द फेरे भने त्यो अलग होला।
क्लियर कट छ
जस्तो स्वर्णिम वाग्लेसँग लगानीकर्ताका रूपमा तपाईँहरूले राखेको अपेक्षा 1 2 3 बुदागत रूपमा?
हामीले उहाँसँग एउटा यसैमा पिएचडी गर्नुभएको होइन, नाम चलेको र उहाँ टाइम टाइम बोल्दै बोल्दै आएकोले र उहाँको धेरै भिडियोहरू मैले हेर्छु होइन, उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन र आफ्नो कुराहरू क्लियर कट राख्नुहुन्छ र उहाँ चाहिँ एउटा आधुनिक जुन क्यापिटलिजममा विश्वास गर्ने मान्छे हो, सोसलिस्ट भन्दा पनि उहाँले क्यापिटलिजममा विश्वास राख्ने मान्छे हो।
उदार अर्थनीतिमा,
जुन आजभोलिको क्यापिटलिजममा विचार राख्ने मान्छेले नि शेयर बजार राम्रो गर्छ होइन। त्यस कारणले हामीले उहाँसँग धेरै आशाहरू छ होइन। उहाँले पुँजी बजारले राम्ररी गर्लान्, उहाँले चाहिँ बोलेको कुराहरू त फेर्दैनन् नि। अब 100 बिलियन डलर्सको यो एउटा नेपालको इकोनोमी बनाउँछु भन्नुभएछ भने पुँजी बजार सुधार नभइकन त हुँदैन, इकोनोमी सुधार नभइकन त हुँदैन।
इकोनोमी बनाउने हुँदैन।
किन 6%मा ब्याजमा लगानीकर्ताहरूले अथवा उद्योगपति व्यापारीले पैसा लिइरहेको छैनन् त? उहाँले कारण खोज्नु पर्यो, त्यो वातावरण त बनाइदिनु पर्यो नि होइन।
खोज्नु
त्यस कारणले मुखले बोलेर मात्र हुँदैन, बोल्न त आदर्शवादी धेरै हुन्छन् होइन, तर कार्यान्वयनमा जान सक्नु पर्यो। अब उहाँ कार्यान्वयनमा कसरी जानुहुन्छ होइन, उहाँको एडभाइजरहरू होला। अब अर्थमन्त्री भयो भने त टप टप राम्रो एडभाइजरहरू लिनु पर्यो उहाँले, 4 जना 5 जनाको टिम बनाएर हिँड्नु पर्यो अनि उहाँले चाहिँ आफ्नो गोल पनि गर्नुहुन्छ। र यसैमा म अर्थमन्त्रीले एउटा के सल्लाह सुझाव दिन चाहन्छु भने होइन, सानो कुरा हो यो, अर्थमन्त्रीले जो आए पनि आफ्नो बजेट छ नि, पहिलाको अर्थमन्त्रीभन्दा 2-3 खर्ब बढाएर गराएको छन्, तर त्यो कार्यान्वयन हुँदै हुँदैन।
बढाउने,
अनि त्यो किन कार्यान्वयन हुँदैन भने धेरै पैसा साप्टी होइन, ग्रान्टहरू लोनहरूमा देखाउँछन्, त्यो आउँदैन।
काल्पनिक योजनाहरू
अनि आयो भने पनि वर्षको लास्ट लास्टतिर आउँछ। सो एक वर्षमा यति काम, 2 वर्षमा यति काम, 3 वर्ष, चौथो वर्ष, पाँचौँ वर्षमा 100% काम हुने गरिकन त्यो बजेट बनाउने हो भने त्यो रियलिस्टिक बजेट बनाउने, धेरै उधारो बाँकी खुम्च्याउने बजेट,
बरु 1-2 वर्ष चाहिँ आलोचना खेप्ने,
त्यो एकदम रियालिटीमा जाने, 21-22 खर्बको बजेट बनाउने, हरेक वर्ष बढाउने त्यो काम गर्नु हुँदैन। जुन पहिलाको अर्थमन्त्रीले गरे, 4 जना अर्थमन्त्रीले फ्यालिदियो नि त होइन।
हो हो
जनताले बुझेछ यो, उहाँले पनि बुझ्नु पर्यो। धेरै ठुलो बजेट नबनाउने, जुन हामीले गर्न सक्छौँ आफ्नो बलबुतामा अलिअलि जुन एउटा हुन्छ लोन ग्रान्टहरू यताउता होइन, त्यो लिएर गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हरेक वर्ष फर्स्ट इयरमा यति पर्सेन्ट, सेकेन्ड इयरमा यति पर्सेन्ट, थर्ड इयरमा यति पर्सेन्ट, फोर्थ इयरमा त 100% भन्ने टाइपको, फिफ्थ इयर त एउटा ग्रेस पिरियड मात्र त्यो राख्नुपर्छ उहाँले। फिफ्थ इयरमा हामीले चाहिँ केही पनि छैन, हामीले 4 वर्षमा गऱ्यौँ भनेर छाती फुलाएर बोल्नु पर्यो। त्यो तरिका उहाँले बजेट बनाउनुपर्छ। बजेट नै अर्थतन्त्रको ऐना हो होइन, उहाँले गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र यो धेरै गाह्रो छैन होइन। यो उहाँले बजेटहरूमा लिँदाखेरि राम्रो राम्रो मान्छेहरूलाई लिएर, जुन अब नेपालमा अर्थविज्ञहरू राम्रो राम्रो छन् होइन, आधुनिक त्यसमा विश्वास गर्नेहरू, पिएचडी गर्नेहरू थुप्रै छन्, उहाँहरूलाई जसले एउटा राम्रो यो सिमसिम बाजाको पालो होइन, रूढिवादी यो तरिकाले विचार गर्ने, यो हाम्रो अर्थोडक्स तरिकाले विचार गर्ने मान्छे लिनु हुँदैन उहाँले होइन। अगाडि हेर्ने, पछाडि त हिस्ट्रीको लागि हो, अगाडि हेर्ने, अगाडि हामी के गर्न सक्नु पर्यो, वर्तमानमा के गर्न सक्छौँ, अगाडि 1 वर्ष 2 वर्षमा के गर्न सक्छौँ, त्यस्तो सल्लाहकार आफ्नो कुटुर भन्छ नि एउटा बनाएर, ग्रुप बनाएर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ।
ओके,
अनि हामी राम्रो राम्रो भयो, ठुलो नेपालको ठुलो चाहना छैन के, ठुलो हामी यो गरौँ ऊ गरौँ भन्ने पनि चाहना छैन। नेपालीहरू के भन्दाखेरि सानो सानो कुराहरू खोजिरहेछन् स्थानीय रूपमा, र अलिकति बजेटहरूमा देख्ने गरिकन काम गरिदियो भने होइन, सुशासन लिएर आइदियो भने पुग्छ।
पुगिहाल्यो। अन्त्यमा नयाँ स्टक एक्सचेन्जबारे रास्वपाले जस्तो अघिल्लोचोटि त तपाईँले भनिहाल्नु, मेनिफेस्टोमा एउटा, सांसदले अर्को बोल्नुभयो होइन, यसपटक पनि कहीँ कतै रास्वपाको नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भन्ने खालको त्यो देखिन्छ।
हजुर,
यसमा रास्वपाले लिनुपर्ने अडान चाहिन्छ या चाहिँदैनमा कता हुनुपर्छ?
म चाहिँ त्यो सुरुदेखि के भन्छु भने नेपाल सानो राष्ट्र भए तापनि यहाँ किन यत्रो सानो राष्ट्रमा भन्ने यहाँ पोलिटिसियनसँग पनि मेरो एकजना पोलिटिसियन नाम नल्याउँ, उहाँले चाहिँ अर्थ लेखा समितिमा हुनुहुन्थ्यो, भिडियो राखिदिनु भयो, उहाँले गाली खानुभयो होइन, काङ्ग्रेसकै हो उहाँ।
तपाईँ चाहिनेमै हुनुहुन्छ। गाली खानु
अनि के हो भने बोलाउनु भयो, मैले सबै कुराहरू भन्दाखेरि उहाँले आजदेखि म विरोध गर्दिनँ भन्नुभयो, होइन? त्यसमा पुग्नुभयो। हामीले त्यो बडा मेहनतले, दुःखले र सबभन्दा पहिला हेर्नुहोस्, पुँजी बजारको गार्जियन बुझ्ने मान्छे को हो भन्दाखेरि सेबोन हो।
सेबोन हो।
सेबोनको हरेक वार्षिक नीति कार्यक्रममा यो राखेको हुन्छ। हाम्रो पनि 10औँ 12औँ वर्षदेखि त्यहाँ हाम्रो डिमान्डमै राखेर दिएछौँ। हामी पनि त पुँजी बजार बुझेछौँ। अब अर्को कुरा के भन्दा नयाँ स्टक एक्सचेन्ज किन चाहिने भन्दाखेरि हामी कमर्सको स्टुडेन्ट भएकोले हामी चाहिँ क्वालिटी र कम्पिटिसनमा विश्वास गर्छौँ।
कम्पिटिसन
जबसम्म क्वालिटी हुँदैन बजारमा तपाईँले सर्भिस पाउनुहुन्न, होइन? एउटा राम्रो कुरा डेलिभरी पाउनुहुन्न, विकास पनि हुँदैन।
क्वालिटीको लागि कम्पिटिसन चाहियो।
हो। अब हामी चाहिँ के भन्दाखेरि एउटा नेप्से छ, त्यसको आज फोन गरेर हेर्नुहोस्, फोन उठाउँदैनन्, वेबसाइट चल्दैन, सिमसिम बाजा बाजेको पालो, फेरि म भन्छु सुपारी चपाएर घाम तापेर बस्ने टाइपको काम गर्छन्।
हो
100% सरकारी हो, होइन?
हो
त्यहाँ जति बोर्डमा हेर्नुहुन्छ सरकारी मान्छेहरू छन्। 2 वर्ष अगाडि 100% बोनस खायो, योपालि 60% क्यास खायो, होइन?
हो
केही बजारको सुधारको कार्यक्रमहरू छन्, गरेछन्, 30 वर्षमा गर्यो, गरेकै भन्नु पर्यो नि। तर यो कछुवा चालले हिँडेर आजको दिनमा त हुँदैन। 30 वर्ष भनेको हामी बच्चा छौँ, यङ छौँ, त्यो बिहा गऱ्यो भने त्यसको बच्चा सच्चा भएर कहाँ पुगिसक्छ, होइन?
धेरै ठुलो समय हो।
यङ मान्छे भइसक्छ नि, होइन?
हो हो
आजभोलि यङ मान्छेले त हार्ट एट्याक हुन्छ, होइन?
त्यही त।
त्यस कारणले यो म चाहिँ त्यसमा विश्वास लाग्दैन। यो नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। नयाँ स्टक एक्सचेन्ज किन चाहिन्छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, पहिला एनटिसी थियो, 7 रुपियाँ 8 रुपियाँ मिनटको लिन्थ्यो। एनसेल आयो, कति हामीले सुविधा पाइरहेछौँ, कति कम्पिटिसन छ, होइन?
हो
टाइम टाइममा तपाईँको सेवा सुविधाहरू बढाएर हुन्छ, होइन?
हो
यो कम्पिटिसन भएर आएको नि क्वालिटी पनि बढ्यो नि।
क्वालिटी पनि बढ्यो। ओके,
त्यस्तै तपाईँ ब्याङ्क तिनवटा थियो, एग्रिकल्चर ब्याङ्क, यो राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क।
नेपाल ब्याङ्क थियो,
तिनवटा ब्याङ्क हुँदाखेरि के हालत थियो? म त एक्सपोर्टर, 40-45 वर्षमा नेपाल ब्याङ्कसँग काम गर्दाखेरि मैले कति त्यहाँ गाह्रो हुन्थ्यो।
अहिले के छ?
यो ब्याङ्कहरू आएपछि इन्डो स्विस ब्याङ्क थियो, त्यो 40 वर्ष अगाडि आयो।
हो
मैले त्यहाँ खाता खोल्ने बित्तिकै मेरो एक्सपोर्ट कति सजिलो भयो, होइन? कति अहिले सेवा सुविधा छ, आम जग्गा दुनियाँले हेर्छ ब्याङ्किङ सुविधा लिनेहरूले।
हो हो
त्यस कारणले कम्पिटिसनमा हामीले कहिले पनि गर्न हुँदैन। फेरि हामीले के भन्छौँ भने नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि 30% तपाईँलाई उसले लगानीकर्ताहरूले पब्लिकले सेयर दिन्छ। आजभोलिको अन्तर्राष्ट्रिय लेभलको टेस्टेड, ट्रस्टेड, क्रस बोर्डर मान्यता प्राप्त, जुन पहिलाको हाम्रो यो रेवत बहादुर कार्की सेबोनको अध्यक्ष, उहाँले पनि भन्नुहुन्थ्यो कुराहरू, होइन, कि यो टिएमएस अनलाइनहरू जुन छ यो टेस्टेड, ट्रस्टेड, क्रस बोर्डर मान्यता प्राप्त होइन, होइन? त्यस कारणले यसमा एउटा एफडिआई एनआरएनहरू आउन अलिकति गाह्रो मान्छन् र भोलि ठुलो स्क्याम पनि हुनसक्छ।
हो भनेको दुईवटा भयो भने एफडिआई पनि आयो, एनआरएनहरू पनि भयो। हो ओके
सबै भयो, होइन? हामीले एउटा स्टक एक्सचेन्ज खोल्दा के फरक पर्छ, कसलाई 12 बज्छ र के कस्तो छ र कोही सरकारले पैसा दिनुपर्ने होइन, कसैले नेप्सेले त कम्पिटिसन क्वालिटी नआओस्, उनीहरूले आफ्नो मोनोपोली नतोडोस् भनेर।
ओके
तर सँगसँगै यो पनि म भन्छु, नयाँ स्टक एक्सचेन्ज आउँदा पुरानो स्टक एक्सचेन्जलाई पनि सुधारहरू उनीहरूले सुधार बाटो खोल्नुपर्छ।
सुधार गर्ने बाटो खुल्छ।
30% उनीहरूले पनि पब्लिकलाई दिनुपर्छ र उनीहरूको अनलाइन सबैहरू अपडेट हुनुपर्छ।
हो
आएनन् भने उनीहरू हराएर जान्छन्, तर आउनु पर्यो नि, होइन?
हराएर जान्छन्, प्रतिस्पर्धामा टिक्नु पर्यो बजारमा।
प्रतिस्पर्धा जो आजभोलिको आधुनिक जमानामा क्यापिटलिजममा कम्पिटिसनै हो। कम्पिटिसनमा खुट्टा कपाउनु भनेको त उनीहरू आफैदेखि डराएर भाग्नु हो।
ओके, हुन्छ। रास्वपाले जितेपछि दुई तिहाई ल्याएपछि नेपालको पुँजी बजारमा जुन खालको उत्साह देखिया छ, भोलिका दिनमा के होला, कता जाला, अनि रास्वपाले लिने नीति कस्ता भयो भने शेयर बजार सुधार हुन्छ, अनि रास्वपाले बुँदागत रूपमा कुन कुन क्षेत्रमा कसरी चाहिँ आफ्नो नीति स्पष्ट पार्नुपर्छ भन्ने विषयमा हामीलाई र हाम्रा दर्शकलाई पनि राम्रोसँग बुझाउनु भयो, गहन र गहिराईसम्म पुगेर बुझाइदिनु भयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।